स्थानीय तह निर्वाचनपछि गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिको अधिकार विगतको स्थानीय निकायमा भन्दा बढ़ी हुने भएकोले पनि मतदाताले यसमा बढ़ी चासो राख्न थालेका छन्। निर्वाचन कार्यक्रम उम्मेद्वारका विषयमा स्थानीयहरूबीच चर्चा चल्न थालेको छ।
बाजुरा जिल्लाको चुनावी माहौल तातिसकेको हो कि भन्ने लागेको छ। अर्कोतिर गाउँ स्तरका नेता तथा कार्यकर्ताहरू ठूला नेताहरूसँग, जिल्ला स्तरका नेताहरूसँग टिकटका लागि लबी गर्न सुरु गरिसकेका छन्।
निर्वाचन तयारी भइरहँदा सर्वसाधारणमा कुन दलको उम्मेद्वार विजयी हुन सक्छ भन्ने बारे जोड घटाउ पनि हुन थालेको छ। जिल्ला स्थित राजनैतिक दलका नेताहरू पनि त्यसकै जोड घटाउमा लागेका छन्।
संविधानको कार्यान्वयन र चाहिँ राष्ट्रियताको सम्वर्धन र स्थानीय तहको निर्वाचनका निम्ति ठूलो आम चासो छ र व्यापक लहर छ। यसमा सबै दलहरू पछाडि एमालेको सिको गर्दै आइरहेको अवस्था छ।
निर्वाचन तयारीका क्रममा जिल्ला निर्वाचन कार्यालयले मतदान केन्द्र पुनरावलोकनको काम सकेको छ। मतदाता नामावली अध्यावधिक गर्ने काम सकिएपछि कार्यालयले मतदाता शिक्षाको कार्यक्रम अघि बढाउने तयारी गरिरहेको छ।
स्थानीय तहमा कसरी हामी तालमेल गर्ने, एक्लै जाने कि तालमेल गरेर जाने कि कसरी जित्ने भन्ने बारेमा हाम्रो पार्टीको चाहिँ अन्तर कार्य, गृह कार्य जस्तो चाहिँ चलिराखेको छ।
केही गाउँपालिका र नगरपालिकाको सीमा र केन्द्रमा विवाद देखिए पनि निर्वाचन केन्द्रित कार्यक्रम जिल्ला समन्वय समितिले पनि अघि बढ़ाइरहेको छ।
पछाडि दौडिरहन कारण त के भने चाहिँ हामी आशामा थियौँ। 20 वर्षपछिको चुनाव भयो, अहिले स्थानीय स्तरको चुनाव घोषणा सरकारले गरेको छ। अब त्यसको पक्षमा चाहिँ जनप्रतिनिधि विहीन भएको अवस्थामा चाहिँ अब चाहिँ हामीले चाहिँ अब चुनाव आइसकेपछि अब हामीले हाम्रो गाउँठाउँ गाउँको टोलदेखि जिल्ला हुँदै सदरमुकामसम्म चाहिँ हामी चुनावको माहौलमा चाहिँ दौडिरहेछौँ। अब
नयाँ संरचना अनुसार बाजुरामा 5 गाउँपालिका र 4 नगरपालिका गठन भएका छन्। बाजुरामा निर्वाचन कार्यालयमा 9 दल दर्ता भएका छन्। साबिकमा जिल्लामा 74 मतदान स्थल रहेकोमा आगामी स्थानीय तहको निर्वाचनमा 66 बुथ केन्द्र र 3वटा मतदान स्थल हुने टुंगो लागेको छ। बाजुरामा 68,000 मतदाताको नाम दर्ता भएको छ। एभी न्यूज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।